नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आज हामीसँग स्टुडियोमा नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्रप्रसाद ढुगांना हुनुहुन्छ। उहाँ नेपाल बङ्गलादेश बैंकका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ र ब्याङ्कहरूले ब्याजदरको विषयमा यतिखेर ब्याङ्कहरूको ब्याजदर कति हुनुपर्ने भन्ने विषयमा अन्यलता देखिएको छ। नेपाल ब्याङ्कर्स सङ्घमा आबद्ध रहेका ब्याङ्कहरूको भद्र सहमति भएको थियो कि ब्याङ्कहरूको ब्याज यति लिने यति दिने भन्ने कुरा, र आज हामी यसै विषयमा छलफलमा सहभागी भएका छौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यहाँहरू बिचको जुन भद्र सहमति हो, के सहमति हो होइन, वाणिज्य ब्याङ्कहरूले मुद्दतीमा 11% र बचतमा 8% सम्म दिने भन्ने सहमति भएको थियो भन्ने कुरा बाहिर आएको छ र सहमति तोडियो भन्ने पनि कुराहरू आइरहेको छ। वास्तवमा यसले ग्राहक र ब्याङ्कमा कारोबार गर्ने वर्ग त अन्यलमा परेका छन् नि।
होइन, त्यस्तो होइन। कस्तो भने ब्याजदर भनेर निक्षेपको ब्याजलाई मात्रै भन्न खोज्नुभयो यहाँले। ब्याजदर भनेको निक्षेपमा पनि हुन्छ, कर्जामा पनि हुन्छ र यो दुईटा ब्याजको बिचको फरकले नै ब्याङ्क चल्ने हो, ब्याङ्कले खर्च चलाउने हो, ब्याङ्कले आम्दानी गर्ने हो। त्यसकारण ब्याजदर कति हुनुपर्छ भन्ने त्यसको निर्धारण बजारले गर्छ, होइन। तर बजारले सधैँ ओपन छोडिदिँदाखेरि कहिलेकाहीँ बजारमा डिस्टोर्सनहरू पनि आउँछन्। त्यसकारण त्यस्तो अवस्थामा चाहिँ हामी ब्याङ्कर सङ्घबाट होइन, अहिले हाम्रो इकोनोमीको साइज यति हो, हाम्रो जिडिपीको टार्गेट यति हो, नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा दिएको क्रेडिट ग्रोथको टार्गेट यति हो, त्यसकारण यतिभन्दा बढी ब्याजदर भयो भने चाहिँ बजारमा सिस्टमिक रिस्क आउँछ। त्यसकारण हामी ब्याङ्करहरू संयमित भएर एउटा ब्याजदरलाई व्यवस्थापन गरौँ भन्ने सहमति भएको हो। र तत्कालीन अवस्थामा तपाईँले भने जस्तै मुद्दती निक्षेपमा करिब करिब 11%मा हामी सबैले सहमति गरेकै हो। अब बचतको ब्याजदरको कुरा गर्नुहुन्छ भने बचतको ब्याजदर कति हुनुपर्छ? तपाईँले विकसित देशहरूमा हेर्नुहोस्, 1%को हाराहारीमा अथवा बिलो 1%मा देख्नुहुन्छ। तर त्यस्ता देशहरूमा इन्फ्लेसनको रेट पनि कम हुन्छ। त्यसकारण सामान्यतः बचतमा ब्याजदर भनेको मुद्रास्फीति अथवा इन्फ्लेसनको वरिपरि रहेर प्रदान गरिएको हुन्छ। आजको दिनमा हामीमा भन्नु अराउन्ड 4%को हाराहारीमा मुद्रास्फीति छ। भनेपछि बचतको ब्याजदर भनेको त्योभन्दा केही बढी हुनुपर्छ, 5, 6, 7% सफिसियन्ट हो। तर हामीले होइन, ठिक छ, अहिले हामीलाई 7 देखि 8%को हाराहारीमा बचतको ब्याजदर निर्धारण गर्दा पनि किनभने मुद्रास्फीतिको रेटभन्दा बढी हुन्छ र यसले बचतमा प्रोत्साहन गर्छ भनेर हामीले त्यो किसिमको सहमति गरेको हो।
जस्तो यहाँहरू बिचको त्यो के त्यस्तो खालको गोप्य सहमति केही थियो अथवा ब्याङ्कका सिइओहरू एकै ठाउँमा बसेर अब चाहिँ यति सहमति चाहिँ यति ब्याज लिउँ अथवा कर्जामा यति लिउँ, मुद्दतीमा यति लिउँ, बचतमा यति दिउँ भन्ने के थियो?
होइन, होइन, त्यस्तो हुँदैन। होइन, तपाईँले भने जस्तो गोप्य अथवा त्यो यति दिउँ यति लिउँ भन्ने होइन। हामी 28वटा ब्याङ्कको एउटा नेपाल ब्याङ्कर सङ्घ भन्ने संस्था छ। हामी ब्याङ्कमा बेला बेलामा आइपर्ने संस्था, एउटा एसोसिएसन छ, संस्था छ।
वाणिज्य ब्याङ्कहरूको संस्था छ भनौँ, एसोसिएसन छ
बेला बेलामा ब्याङ्किङ सेक्टरमा देखिएका समस्याहरू, बजारमा देखिएका समस्याहरूको बारेमा छलफल गर्छौँ र आगामी दिनमा कसरी अगाडि जाने अथवा नेपाल राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालय अथवा नेपाल सरकारसँग कसरी कुरा गर्ने भन्ने कुरामा छलफल हुन्छ। यो हाम्रो रेगुलर प्रक्रिया हो। त्यो छलफल हुँदाखेरि अहिले बजारमा लगानी योग्य पुँजीको कमी देखिएकै हो। विगत 2-3 महिनादेखि तपाईँले देख्नु भएको छ भने लगानी योग्य पुँजीको कमी देखियो, जसले गर्दाखेरि ब्याज दरमा अनावश्यक चाप पर्यो र ब्याज दर बढ्दै जाने तर निक्षेप नबढ्ने प्रवृत्ति पनि देखियो, होइन। यसका कारण के हुन् त भन्दाखेरि ब्याज दर अनावश्यक रूपमा बढ्दै गए पनि निक्षेपको ओभरअल बास्केट बढ्न सकेन, थोरै मात्रामा मात्रै बढ्यो। त्यसले गर्दाखेरि हामीले नयाँ निक्षेप प्रणालीमा ल्याउनुपर्छ अथवा नयाँ ब्याङ्किङ सेक्टर नपुगेको ठाउँमा जानुपर्छ अथवा ब्याङ्किङ सेक्टरभन्दा बाहिर रहेको निक्षेपलाई ब्याङ्किङ सेक्टरमा ल्याउनुपर्छ अथवा एफडिआई या अन्तर्राष्ट्रिय चाहिँ फन्ड नल्याइकन हाम्रो निक्षेपको आकार एकैचोटि बढ्ने अवस्था छैन। त्यसकारण ब्याज दरमा अनफेयर कम्पिटिसन नगरौँ भनेर हामीले भद्र सहमति गरेकै हो। यसले के हुन्छ, किन यसो गरियो त भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ।
होइन। कुनै एउटा ब्याङ्कले भद्र सहमति तोड्यो भनौँ अथवा ब्याङ्कले खुल्ला बजार नीति छ अहिले होइन, उदार नीतिमा जाँदाखेरि आफ्नो किसिमको व्यवसाय त गर्न पाइन्छ नि त।
हामी पक्कै पाइन्छ, होइन। खुल्ला बजार अर्थतन्त्र अर्थनीति भनेको छाडापन पनि होइन, होइन। जसले बजारको ओभरअल ब्याङ्किङ सिस्टममा फाइनेन्सियल सिस्टमलाई बिगार्ने अथवा सिस्टमिक रिस्क ल्याउने जस्ता जोखिमहरू देखिए भने ब्याङ्कर सङ्घको काम के त, होइन? ब्याङ्कर सङ्घले पनि यदि प्रणालीगत जोखिम देखियो, एउटा ब्याङ्कको कारणले अथवा एक्टिभिटीले समस्त ब्याङ्किङ प्रणालीमा देशको अर्थतन्त्रमै नकारात्मक असर पर्छ भने त्यतिखेर ब्याङ्कर सङ्घले पनि हस्तक्षेप गर्नुपर्छ। ब्याङ्कर सङ्घको कामै यही हो, होइन? त्यसकारण आफू खुसी ब्याजदर निर्धारण गर्न पाइन्छ, ब्याजदर बजारले निर्धारण गर्छ। तर पनि
होइन, ब्याङ्कर सङ्घ जस्तो भनौँ, ब्याङ्कहरूले बढाएको ब्याज दर घटाउने बढाउने अथवा नियन्त्रण गर्ने निकाय त नेपाल राष्ट्र ब्याङ्क हो नि त, नेपाल राष्ट्र ब्याङ्क हो नि त, यो त होइन त।
त्यो गरेकै होइन, त्यो गरेकै छैन। तपाईँले अझै कुरो बुझ्नु हो हो
नेपाल राष्ट्र ब्याङ्कले ब्याज दर अथवा निर्धारण गर्न सक्छ, इन्फ्लेसन यति छ, बजारको अवस्था यस्तो छ भन्न सक्छ। बाहिर अहिले चर्चा के भइरहेको छ भने ब्याङ्कर सङ्घहरूमा यहाँहरूमाथि एउटा आरोप पनि छ, ब्याङ्कका सिओहरू एकै ठाउँ बसेर कुरा मिलाए र यसरी कार्टेलिङ गरे ब्याङ्कहरूले, यो चाहिँ गाडीको भाडा दर जस्तो भयो, ब्याङ्कले यति ब्याज लिने भनेर चाहिँ मिलेमतो भयो भन्छन् नि त।
हो होइन, त्यो नै गलत शब्द। ब्याङ्कले कार्टेलिङ गरेको छैन, होइन? तपाईँ कार्टेलिङकै कुरा गर्नुहुन्छ भने केलाई कार्टेलिङ भन्ने? नेपाल राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेट कोरिडोर ल्याएको छ, होइन? 3% भन्दा तल जान नदिने, 5% माथि जान दिने, त्यसलाई कार्टेलिङ मान्ने? 3 र 5 को बिचमा बस्नुहोस् भनेर त इन्ट्रेस्ट रेट कोरिडोर आइसकेको छ नि। तपाईँले दुध किन्न जाँदा दुधको पनि फिक्स प्राइस छ नि, त्यसलाई सरकारले कार्टेलिङ गरे भन्ने? तपाईँ ट्याक्सी चढ्दाखेरि ट्याक्सीले बढी भाडा लियो यति हुनुपर्छ भन्नुहुन्छ, त्यसलाई कार्टेलिङ भन्ने? कार्टेलिङ र व्यवस्थापन फरक छ। हामीले ब्याजदर व्यवस्थापन गर्न खोजेको हो। खुल्ला बजारमा, खुल्ला अर्थनीतिमा ओपनली छोडिदिनुपर्छ, ठिक, तर जहाँ गएर बजारको ओभरअल सिस्टमलाई नै बिगार्छ, इकोनोमीलाई नै डिस्टोर्सन ल्याउने सम्भावना देखिन्छ, त्यतिखेर केही न केही लगाम लगाउनुपर्छ। तपाईँले अहिले उदाहरण हेर्नु, हामी ब्याङ्करहरू मिलेर विगत 30औं वर्षदेखि फरेन एक्सचेन्जको रेट त एउटा निर्धारण गरेर हामीले हरेक दिन कारोबार गरेकै छौँ। त डलरको रेट हामी 28वटा ब्याङ्क मिलेर यति हुनुपर्छ भनेर निर्धारण गर्छौँ। आजसम्म तपाईँले कार्टेलिङ भन्नु भएन, आजसम्म अर्को ब्याङ्कले कार्टेलिङ भएन। किनभने यो सर्टेन कुरालाई व्यवस्थापन गर्नलाई यी कुरा आवश्यक पर्छ। सधैँ नपर्ला, जब जब बजारमा यस्ता किसिमका विकृतिहरू आउँछन् नि, अथवा ओभरअल इकोनोमीलाई नै अथवा फाइनेन्सियल सिस्टमलाई नै असर गर्ने सम्भावना देखिन्छ, त्यतिखेर पनि हामीले आफ्नो कदम चालेनौँ भने त हाम्रो अस्तित्व नै के रहन्छ र? हामीले त बजारको लागि, अर्थतन्त्रको लागि र सबैको लागि गरेको काम हो।
होइन, नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क छ नि, नेपाल राष्ट्र ब्याङ्कले यो विषयमा हेर्नुपर्ने होइन र? जस्तो
होइन, नेपाल राष्ट्र बैंकले हेरेको छ, नेपाल राष्ट्र बैंकले ब्याजदर डिरेगुलेट गरिसकेको छ, ब्याजदर बजारलाई छोडिसकेको छ, होइन? ब्याजदर माग र चाहिँ पूर्ति उसले निर्धारण गर्छ, हुन्छ, डिमान्ड र सप्लाईले चाहिँ ब्याजदर निर्धारण गर्छ भनेर बजारलाई छोडिसकेको छ।
आपूर्ति अनुसार हुन्छ।
बजारले पनि कहिलेकाहीँ बजारमा यस्ता किसिमका फाइनेन्सियल सेक्टर चाहिँ कस्तो हुन्छ भने एउटा ब्याङ्कको गलत कारोबार या प्रक्रिया प्रवृत्तिले समग्र सिस्टममै समस्या आउन सक्छ। त्यसकारण हामी ब्याङ्कहरू चाहिँ संयमित भएर काम गर्नुपर्छ। यो जनताको निक्षेप लिएर सञ्चालन हुने संस्थाहरूले जनताको निक्षेपमाथि खेलवाड गर्नु हुँदैन। तपाईँले ब्याजदर मनपरी दिँदै गर्दा भोलि कर्जा लिन आउनेले कतिमा कर्जा लिने, होइन? कर्जाको चाहिँ लिन आउने मान्छेले कर्जा उचित मूल्यमा पाएन भने त्यसले के हुन्छ? तपाईँको उत्पादनको लागत बढ्छ, होइन? 10 रुपियाँमा बन्नुपर्ने चिज 12 रुपियाँ 15 रुपियाँ पर्न सक्छ। उत्पादनको लागत बढ्ने बित्तिकै तपाईँले त्यही चिज विदेशबाट इम्पोर्ट गर्नुभन्दा सस्तो पर्छ, यहाँ उत्पादन गर्नुभन्दा विदेशबाट इम्पोर्ट गर्न सस्तो पर्छ। त्यसले तपाईँको के हुन्छ? रोजगारी कम हुन्छ, यहाँ तपाईँको चाहिँ ब्यालेन्स अफ पेमेन्टमा चाहिँ बिओपीमा चाहिँ नेगेटिभ इफेक्ट गर्छ। यस्ता धेरै
जस्तो ब्याज दरको विषयमा नि खुला बजार प्रतिस्पर्धाको बजारमा जस्तो यहाँहरू ब्याङ्कर सङ्घमा आबद्ध ब्याङ्कहरू हुनुहुन्छ, सिओहरू हुनुहुन्छ, ब्याङ्कहरूको बिचमा पनि विवादहरू बढेर आएको छ भन्ने कुरा आयो नि, कोही ब्याङ्कको कति ब्याजदर, कोही के भन्ने कुरा आइरहेको छ। वास्तवमा यो कुरो कसरी बाहिर आयो अहिले?
होइन, ब्याज दरमा कस्तो हुन्छ भने हामीले एउटा सहमति गऱ्यौँ, होइन? अब सहमति सबैको चाहिँ सहमति भनेको सहमतिमै हुने चिज हो, होइन? कि त सहमति पनि सहमति असहमति गर्ने सहमति पनि हुनसक्छ। त्यो नहुएर त हामी बैठकमा एउटा निर्णय गर्ने अनि गएर अरू सबै एउटा ब्याङ्कहरूलाई चाहिँ असर पर्ने गरी कुनै एउटा ब्याङ्कले आफ्नो क्रियाकलाप गर्छ भने हामी ब्याङ्कहरूले त्यस्तो ब्याङ्कसँग कारोबार गर्नलाई जोखिम बढ्यो र हामी त्यो जोखिम बढी भएको ब्याङ्कसँग किन कारोबार गर्ने भनेर कारोबार नगर्ने भनेर हामीले निर्णय गर्न पाउँछौँ नि, त्यो त हाम्रो अधिकार हो। अहिले हामीले गरेको भनेको कुनै एउटा ब्याङ्कको क्रियाकलापले समस्त प्रणालीमा जोखिम बढ्यो, त्यस कारण त्यस्तो ब्याङ्कसँग जबसम्म त्यो ब्याङ्कले आफ्ना यस्ता क्रियाकलापहरूमा सुधार गर्दैन र प्रणालीगत जोखिम कम गराउनलाई आफ्ना चाहिँ सिस्टमहरू इम्प्लिमेन्ट गर्दैन, तबसम्म त्यस्तो ब्याङ्कसँग हामी अहिले कारोबार नगर्ने भन्ने मात्रै निर्णय गरेका हौँ।
जस्तो यहाँले भन्नुभएको ब्याङ्क, यहाँहरूको सङ्घ संस्थाले भनेको ब्याङ्कसँग हामीले सम्पर्क गऱ्यौँ होइन, यो खुला बजार नीतिमा हामी काम गर्न सक्छौँ, हामीले यो कुरा मान्नुपर्ने हाम्रो बाध्यता छैन र हामीलाई यसो गर्न मिल्दैन भनेर यहाँले भन्नुभएको ब्याङ्क एनआइसी एसिया ब्याङ्कसँग हामीले सम्पर्क पनि राख्यौँ।
होइन, ठिक छ। खुला बजार अर्थतन्त्रमा आफ्नो अनुसार हिसाब गर्न पाइन्छ, तर जनताको निक्षेप लिएर गरेको संस्थाले जनताको निक्षेपमाथि खेलवाड गर्न पाइँदैन अनावश्यक रूपमा प्रणालीमा चाहिँ रिस्कहरू, जोखिमहरू बढाउने गर्न पाउँदैन। हो, तपाईँले भने जस्तो हेर्ने राष्ट्र ब्याङ्कले नै हो, भोलिको दिनमा नेपाल राष्ट्र ब्याङ्कले नै हेर्ने हो, होइन? तर ब्याङ्कर सङ्घले के निर्णय गर्न पाउँछ के पाउँदैन उहाँहरू समेत सहभागी भएर गरिएको निर्णय हो, होइन? सङ्घका आफ्ना आफ्ना विधान होलान्, विधानअनुसार काम गरेको होला, गरेका छैनन् भने त्यसका प्रक्रियाहरू हुन्छन्, नमाने भइगयो, होइन? यसलाई किन ठुलो इस्यु बनाइराख्नु पर्यो र? तर होइन, हामी एउटा ब्याङ्किङ सेक्टर मिलेर जान्छौँ, बेला एकअर्कालाई परेका समस्याहरू समाधान गरेर जान्छौँ भन्नका लागि नै यो खुलेको चाहिँ सङ्घ हो। हिजोका दिनमा आफूलाई सजिलो हुन्जेल त्यही सङ्घ चाहियो, आज आफूलाई अप्ठ्यारो पऱ्यो भने त्यो सङ्घले निर्णय गर्न पाउँदैन भन्ने कुरा पनि आफैमा ठिक होइन।
एनआइसी ब्याङ्कको चाहिँ धारणा के आएको छ भने खुला बजारमा हामीले गर्ने निर्णय, तर हामीमाथि हस्तक्षेप गर्नु चाहिँ न्यायोचित छैन भनिरहेको अवस्था छ नि।
होइन, हस्तक्षेप हामीले के गर्यौँ र? हामीले त्यो ब्याङ्कका क्रियाकलापहरूमा जोखिम देख्यौँ, जोखिम देखेपछि अबदेखि हामी कारोबार गर्दैनौँ तपाईँसँग भन्यो, त्यो त हाम्रो अधिकार हो नि। मैले तपाईँसँग बोल्दिनँ भन्न पाउँदिनँ, मैले तपाईँलाई चाहिँ कर्जा दिन्न भन्न पाउँदिनँ र त्यो मेरो नैसर्गिक अधिकार हो, मेरो संविधान प्रदत्त अधिकार हो। हामीले गरेको यति हो। किन गऱ्यौँ मलाई
होइन, ब्याङ्क त सार्वजनिक संस्था हो नि त, ब्याङ्कले दिन्न भन्न पाइन्छ र यदि प्रक्रिया मिल्यो भने
होइन, किन पाइँदैन? ल होइन, तपाईँलाई कर्जा दिन मलाई जोखिम देखेँ, मैले त जनताको निक्षेप लिएर बसेको छु नि त। तपाईँलाई कर्जा दिँदा भोलि डुब्ला, तपाईँले कर्जा नतिर्नु होला, कर्जाको चाहिँ मिसयुटिलाइज होला भनेपछि ब्याङ्कले मलाई तपाईँलाई कर्जा दिन सक्दिनँ यो कारणले किन भन्नु पाउँदैन? त्यो ब्याङ्कको अधिकार हो नि, न त जनताको निक्षेप कसरी सुरक्षित हुन्छ?
निजी क्षेत्रको ब्याङ्कले त्यसो भन्न सक्छ।
किन नसक्नु? ब्याङ्कले म तपाईँ कहाँ निक्षेप राख्दिनँ नि भन्न सक्छ, तपाईँलाई कर्जा दिन्न, तर कारण हुनुपर्छ, होइन?
तर किन सार्वजनिक संस्था ब्याङ्कसँग त प्रत्यक्ष जनतासँग जोडिएको सार्वजनिक संस्था त हो नि त ब्याङ्क, होइन?
त्यही त तपाईँलाई म त्यही त भनेको छु, हामी सार्वजनिक संस्था हौँ, जनताको निक्षेप लिएर चाहिँ परिचालित संस्था हौँ। त्यस कारण हामीले आफ्नो हिसाबले मलाई जे मन लाग्यो, यो चाहिँ निजी क्षेत्रको ब्याङ्क हुँ, म चाहिँ प्राइभेट सेक्टरको हुँ, ओपन इकोनोमीमा मैले जे पनि गर्न पाउँछु भन्ने धारणा गलत हो।
अब एउटा कुरा सोधौँ, धेरैको यो जिज्ञासा पनि छ, हामीले यो विषयमा धेरैवटा छलफल पनि गरिसक्यौँ।
ठिक छ, ठिक।
यहाँ ब्याङ्कर सङ्घको अध्यक्ष हुनुहुन्छ, यहाँहरूसँग पैसा छैन भन्नुहुन्छ ब्याङ्कमा, होइन, लगानी योग्य रकम छैन, यहाँहरूको भाषा यही छ नि त। तर यहाँहरूको व्यापार चाहिँ बढिरहेको छ, मुनाफा बढिरहेको छ। उद्योग वाणिज्य महासङ्घका उद्योग व्यवसायी भन्छन्, च्याम्बरका यही भन्छन्, सेनाका यही भन्लान्, होइन? सबैको भनाइ चाहिँ ब्याङ्कप्रति आक्रोश छ, हेर्नुहोस्, होइन, ब्याजदर निकै महँगो भयो, 15, 16, 17, 18सम्म गयो, लौ न के गर्ने, कसरी लगानी गर्ने भनिरहेको अवस्था छ नि त।
हो, अब तपाईँ ठिक ठाउँमा आउनुभयो। अघि सोधेका क्वेसन र अहिले सोधेको क्वेसन तपाईँ आफ्नो क्वेसनको आफै आन्सर दिनुभयो। अब हेर्नुहोस्, ब्याजदर 15, 16, 17, 18 भयो भनेर उद्योगी व्यवसायीहरूले भनिरहेछन्, किन भयो? निक्षेपमा ब्याजदर अनावश्यक बढ्यो, 10, 11, 12, 13, 14 भइसकेपछि लगानी कतिमा गर्ने त? 3-4% को चाहिँ तपाईँको स्प्रेड राख्दा पनि 17, 18, 19, 20मा गर्ने, जुन सस्टेनेबल हुँदैन। हाम्रो भनाइ पनि यही हो, यति महँगो ब्याजदरमा कर्जा लिएर उद्योग धन्दाहरू सस्टेनेबल हुँदैनन्, किनभने उत्पादनको लागत अत्याधिक बढेर जान्छ, बरु इम्पोर्ट गर्न सस्तो पर्छ, कम्पिटेटिभ एडभान्टेज हुँदैन। त्यस कारण यस्तो अर्थतन्त्रको लागि यो राम्रो चिज होइन, यस्तो हुनु हुँदैन। त्यस कारण निक्षेपको ब्याजदर निश्चित सीमामा बस्नुपर्छ भनेरै हामीले यो चिज गरे हो। भनेपछि अब मेरो विचारमा उद्योगी व्यवसायीहरूले एउटा निश्चित प्रतिशतमा चाहिँ अब भनौँ न तपाईँको 15-16% नाफा हुन्छ भने 10-12%मा चाहिँ कर्जा पाउनुभयो भने 3-4% नै कमाउने हो। यदि त्योभन्दा बढी गइदियो त्यसमा कैयौँ उद्योगहरू यस्ता छन्, उहाँहरूले त्यो बढेको लागत कन्ज्युमरलाई पास अन गर्न सक्नुहुन्न। जस्तो हाइड्रो इलेक्ट्रिसिटी भन्नुहोस्, उहाँहरूको सेलिङ प्राइस फिक्स छ, 8 रुपियाँ 40 पैसामा र 4 रुपियाँ 60 पैसामै बेच्नुपर्छ। तपाईँ उत्पादन लागत ब्याजदर बढाइदिँदै गर्दाखेरि उहाँहरूको चाहिँ कस्ट बढ्दै जान्छ, तर आम्दानी बढ्दैन, भने त्यो प्रोजेक्ट त फेल हुन्छ। त्यस्तो बेलामा पनि हामीले संयमित भएर अगाडि बढेनौँ भने होल इकोनोमीलाई समस्या आउँछ भनेर हामीले यो कदम गरेको हो। र तपाईँले भने जस्तो ब्याङ्कहरूले अत्याधिक नाफा कमाएको भन्ने चिज गलत हो।
धेरै कमाए, नाफा कमाए, ब्याङ्कको ब्यालेन्स सिट त्यो देखिन्छ।
तपाईँ होइन, तपाईँ रिटर्न अन क्यापिटल हेर्नु न, रिटर्न अन क्यापिटल अहिले ब्याङ्कहरूको 10-12% भन्दा माथि छ छैन। अनि 10-12% पनि नकमाउने भए त लगानी किन गर्ने र? हो, हिजोको दिनमा थोरै क्यापिटल हुँदाखेरि त्यस्तो देखियो होला, अहिले त 8 अरब 10 अरबको क्यापिटलमा रिटर्न अन इक्विटी तपाईँको 10, 12, 15% भन्दा बढी हुने ब्याङ्कहरू छैनन्, त्यसरी अत्याधिक कमाएको पनि छैन।
अर्को प्रश्न, लगानी योग्य रकम कहाँ गयो?
हो, अनि लगानी योग्य रकमको कमी भएको हो। हामीसँग प्रशस्त लिक्विडिटी छ,
जस्तो निर्वाचन हामी कहाँ 3 तहको निर्वाचन पनि भयो, होइन, र विकास खर्च पनि बढ्दैछ भनेपछि यो मार्केटमा पैसा त आएको छ त।
भइसक्यो। होइन, अलिकति मिसम्याच भएको हो। जस्तो हामी निक्षेपको वृद्धि दरभन्दा कर्जाको वृद्धि दर बढी भयो, कर्जाको माग बढी भयो, किनभने चुनाव भयो, स्थिर सरकार आउने भयो, मान्छेलाई पहिले नै अब लगानी योग्य वातावरण बन्यो, होइन, पहिलेको जस्तो चाहिँ आन्तरिक द्वन्द्व छैन, अब एउटा सरकार पनि स्टेबिलिटी आउने भयो, चुनाव पनि भयो, संविधान आयो भनेपछि लगानीको माग बढ्यो, त्यही अनुसार ब्याङ्कहरूले कर्जा प्रदान गर्दै गयौँ। तर हामीले सोचे अनुसार चुनावमा भएको खर्च तुरुन्तै ब्याङ्किङ प्रणालीमा आएन। नेपाल सरकारले विकास खर्चहरू समयमा गर्न सकेन, रेमिटान्स बढ्न सकेन, अझ घटेर गयो। त्यसले गर्दा निक्षेपको वृद्धि दरमा कमी आयो। भन्न त बढिरहेछ तर वृद्धि दरमा कमी आयो, कर्जाको वृद्धि दर बढी भयो। त्यसले गर्दा अलिकति मिसम्याच भएको केही समयका लागि। मेरो विचारमा अब तेस्रो त्रैमास पछाडि यी सबै कुराहरू सरकारी खर्च पनि बढेर जान्छ हैन, चुनावमा भएको खर्च पनि क्रमिक रूपमा आइराखेको छ र ब्याङ्किङ सेक्टरमा अन्य स्रोतबाट पनि निक्षेपको मात्रा बढ्दैछ, क्रेडिट क्रिएसनको मात्रा बढ्दैछ। त्यसले गर्दाखेरि अब यो समस्या समाधान भइहाल्छ भन्ने लागेको हो। त्यस कारण हामीले अलिक संयमित भएर काम गर्नु पर्यो भन्ने मात्रै
बाहिर चाहिँ आम जनताले के पनि भनिरहेछन् अथवा अर्थविदहरूले नै भनेदेखि होइन, बजारमा भएको पैसा खोइ त कहाँ गयो, ब्याङ्कले पनि पैसा छैन भनिरहेको छ कि क्यापिटल फ्लाइट भयो अथवा बाहिर लगानी भयो
होइन। त्यस्तो बाहिर गएको पनि होइन, जस्तो केही पैसा केही कम्पनीका
अथवा कालो धनको रूपमा कहीँ लुकाइएको छ अथवा कहीँ राखिएको छ, जस्तो यहाँले हो होला भन्नु पनि कस्तो के हो?
होइन हो होला, केही जस्तो भन्नु न होइन, म भन्छु होइन, जस्तो ब्याङ्किङ प्रणालीबाट बाहिर पनि केही इकोनोमीमा पैसा छ भन्ने कुरा हामी सहकारी क्षेत्र हेरौँ अथवा इन्फर्मल सेक्टरमा पनि यो पैसाले प्रश्रय पाएको होला, त्यसलाई चाहिँ नियम कानुन त्यही हिसाबले बन्दै जानु पर्यो। हामीले नाकामा यति किलो सुन पक्र्यो उति किलो सुन पक्र्यो भन्छौँ, त्यो सुन किन्ने पैसा कहाँबाट आयो त? होइन, रेमिटान्स ब्याङ्किङ च्यानलबाट नआएर इन्फर्मल सेक्टरबाट आएको त होइन। त्यसले गर्दा उतै डलर उतै रह्यो, त्यहाँबाट त्यसले सुन किनेर आइयो। यस्ता इन्फर्मल सेक्टरलाई कडाइ गर्नु पर्यो, यसले फर्मल सेक्टरलाई ल्याउनलाई सहयोग गर्छ होला। एएमएल केवाइसीका केही प्रावधानले गर्दाखेरि यस्ता पैसाहरू ब्याङ्किङ च्यानलमा आउन सकेन, तर हामीलाई त्यस्तो ब्याङ्किङ च्यानलमा त्यस्तो पैसा चाहिएको पनि छैन। हामीलाई त ब्याङ्किङ च्यानलमा भनेको फर्मल लिगल रिसोर्सेसहरू मात्रै चाहियो भन्दा यो प्रणालीमै छ होइन। चुनावमा गाउँ गाउँमा भएको खर्चहरू ब्याङ्किङ प्रणालीमा आउनलाई केही समय लागेको हो, घर घरमा होलान्, पसल पसलमा होलान्, ती पैसाहरू ब्याङ्कको पहुँच कम भएर पनि अथवा थोरै थोरै पैसा भएको कारणले गर्दा एकत्रित भएर आउनलाई केही समय लाग्छ होला। यिनै दुई तिनवटा कारणले गर्दाखेरि र अलिकति कर्जाको वृद्धि दर पनि सोचेभन्दा बढी भएको कारणले गर्दाखेरि यो मिसम्याच देखिएको। हामीसँग पुँजी नभएको होइन, प्रशस्त छ, लिक्विडिटी प्रशस्त छ। सिडी रेसियो भन्ने एउटा नेपाल राष्ट्र ब्याङ्कले नयाँ प्रुडेन्सियल नर्म्स दिएको छ, जसले गर्दा थप लगानी गर्न चाहिँ समस्या गरेको हो। तर हामीसँग लगानी योग्य के अरे लिक्विडिटी चाहिँ प्रशस्त छ, राष्ट्र ब्याङ्कले तोकेको भन्दा धेरै छ। राष्ट्र ब्याङ्कले तोकेको त 12 र 6% हो, हामीसँग प्रत्येक ब्याङ्कसँग अराउन्ड 25%को हाराहारीमा लिक्विडिटी छ।
जस राष्ट्र ब्याङ्क पनि यही कुरा भनिरहेको छ कि ब्याङ्कहरूसँग लगानी योग्य रकम छ,
होइन होइन, फेरि तपाईँले गलत, ब्याङ्कहरूसँग लिक्विडिटी छ, एक्सेस लिक्विडिटी छ, तर लगानी योग्य पुँजी छैन।
हामी त देखिरहेको छ भनिरहेको छ होइन, छ भन्छ, छैन भन्छ।
विडम्बना त्यही हो। त्यसकारण दुईतर्फबाट कान समाउने काम भयो क्या, यो कान समाउनलाई यताबाट समाउनु पनि पऱ्यो, यताबाट पनि समाउनु पऱ्यो, त्यो गरिदिनु भएन। एकातिरबाट समाइदिए भइगयो नि। सिआरआर र एसएलआरबाट समाउँदा भइहाल्ने चिजमा सिसिडी रेसियो भनेर थप समाउन खोज्दाखेरि अलिकति 2-3 खरब रुपियाँ चाहिँ त्यहाँ जाम भएर बस्यो। यदि सिसिडी हटाइदिने भए तुरुन्तै करिब करिब 2 देखि 3 खरब रुपियाँ लगानी योग्य पुँजी सिस्टममा थपिन्छ। त्यसले पनि अहिलेको समस्या त समाधान हुन्छ।
जस्तो यहाँ ब्याङ्किङ क्षेत्रसँग आबद्ध हुनुहुन्छ लामो समयदेखि, ब्याङ्करसँग अध्यक्ष हुनुहुन्छ, ब्याङ्किङ क्षेत्रमा सुशासन अझ चाहिँ राम्रोसँग प्रभावकारी हुन सकेन कि के हो?
होइन, पहिलेभन्दा एकदमै बढी भएको छ। तपाईँ हेर्नुभयो भने नेपालमा फाइनेन्सियल सेक्टर मात्रै यति ट्रान्सपरेन्ट र यति स्ट्रङ सेक्टर छ। प्राइभेटाइजेसन पछाडिका उदाहरणहरू हेर्नु न, कैयौँ सेक्टरहरू ओपन अप भए होइन, हेल्थ भयो, एजुकेसन भयो, एयरलाइन भयो, ब्याङ्किङ सेक्टर भयो, अरू इन्डस्ट्रीहरू भए। यो सबैभन्दा स्ट्रङ र प्रोग्रेस गरेको सेक्टरै फाइनेन्सियल सेक्टर हो। र फाइनेन्सियल सेक्टर यति ट्रान्सपरेन्ट र स्ट्रङ गभर्नेन्स भएको सेक्टर हो, किनभने यहाँ रेगुलेटर छ, नेपाल राष्ट्र ब्याङ्क छ। हरेक कदम कदममा राष्ट्र ब्याङ्कका चाहिँ प्रुडेन्सियल स्ट्यान्डर्ड र नर्म्सहरू हेर्नुहोस्, हामी बासेल थर्डको स्ट्यान्डर्डमा गएका छौँ, एकाउन्टिङ स्ट्यान्डर्ड हेर्नुहोस्, हामी एनएफआरएसको स्ट्यान्डर्डमा गइसक्यौँ र हामीले राज्यलाई तिर्ने ट्याक्स हेर्नुहोस्, हाम्रा ब्यालेन्स सिटहरू यति ओपन छन्, यति ट्रान्सपरेन्ट छन् र सम्पूर्ण चाहिँ ब्याङ्क र वित्तीय संस्थाहरू पब्लिक लिमिटेड छन्। त्यहाँ हरेक साल साधारण सभा हुन्छ, साधारण सभामा अनेक किसिमका छलफल हुन्छन्, ट्रान्सपरेन्ट हुन्छन्, हाम्रा विभिन्न किसिमका अडिटहरू हुन्छन्। गर्दाखेरि
होइन, ब्याङ्कका सञ्चालक म्यानेजमेन्टको भन्दा नि सञ्चालकहरू चाहिँ बोर्ड छ नि ब्याङ्कको, बोर्डको पनि सुशासन कुरा जोडेर आएको छ।
अनि पक्कै पनि बोर्डका पनि त त्यहाँ निर्देशनहरू छन्, बोर्डले यो गर्न हुने यो नहुने, कोड अफ इथिक्स छ, नेपाल राष्ट्र ब्याङ्कको निर्देशन छ, त्यसमाथि बाफिया छ, थप अझ भनौँ ब्याङ्किङ कसुर ऐन छ। हेर्नुहोस् कति कति स्ट्रङ ऐनहरू छन् भनेपछि यो सेक्टरमा नेपालमा भएका अरू सबै सेक्टरभन्दा कर्पोरेट गभर्नेन्स स्ट्रङ छ।
100% पर्फेक्ट छ म भन्दिनँ, तर
जस्तो अब यहाँले यति हुँदा हुँदै धेरै नीति नियमहरू छन् होइन, तर पब्लिक चाहिँ एउटा अन्यलमा के पऱ्यो भने ए ब्याङ्कहरू पनि मिल्दा रहेछन् नि है, यहाँ पनि कार्टेलिङ हुँदो रहेछ नि, 28वटा ब्याङ्क त मिलेछन् भन्ने भयो।
त्यो गलत हो। पब्लिक भनेर जनताका नाममा ऊ भजाए जस्तो को पब्लिक कसले भनौँ होइन, दुईजना मान्छेले भन्दैमा त्यो चाहिँ म मान्नेवाला छैन।
त्यो कुरा के हो त? त्यो
यो कार्टेलिङ पनि होइन। यो के हो भने होइन, कार्टेलिङ हुँदै होइन, यो ब्याज दर व्यवस्थापन गरेको हो।
ब्याज दरमा कार्टेलिङ भएको हो कि होइन?
र अनावश्यक रूपमा ब्याज दर उतार चढाव भयो भने ब्याङ्कहरूले व्यापार गर्न पनि सक्दैनन्, अर्थतन्त्रलाई यसले फाइदा पनि दिँदैन। त्यसकारण अर्थतन्त्रमा ब्याजदरको स्थायित्व भयो भने न तपाईँले विदेशी लगानी आउँछ। ए नेपालमा त आज ब्याजदर 9% छ कर्जाको, भोलि 12 पुग्छ अरे, पछि 18 पुग्छ अरे, पछि 20 पुग्छ अरे, त्यहाँ कसरी लगानी गर्ने, त्यहाँ कसरी ठुल्ठुला प्रोजेक्टहरू आउने? उहाँहरू 10%को चाहिँ कस्ट अफ फन्डमा चाहिँ यो प्रोजेक्ट भाएबल या फिजिबल होला भनेर एनालाइसिस गरेर आउने, त्यतिखेर 10% ब्याजदर, यहाँ आएर इन्डस्ट्री लाउने बेलामा अनि 16 पुग्यो भन्दैन बित्तिकै त प्रोजेक्ट त्यहीँ मरिसक्यो। भनेपछि यस्तो देशमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउँदैन, लगानीकर्ताहरू आउँदैनन्, आकर्षित हुँदैनन्। त्यसकारण ब्याज दरमा स्थायित्व हुनैपर्छ। नेपाल राष्ट्र बैंकको पनि यो काम हो। हामीले त नेपाल राष्ट्र बैंकलाई सहयोग पुग्ने गरी एउटा सहमति मात्रै गरेको।
जस्तो यहाँले भद्र सहमति भन्नु पनि, यो भद्र सहमतिमा 28वटा ब्याङ्कका सिइओले हस्ताक्षर गर्नुभएको छ।
पक्कै पनि त्यो सहमति भनेको त सहमत भएर नै सहमत गर्ने हो नि, होइन?
तपाईँहरूले सबै कुरामा यसै गरी मिलेर गरिदिनु भयो भने त ग्राहकलाई त मर्का पर्छ।
कहाँ छ होइन, मिलेर हामीले त सिस्टमको लागि गर्ने हो नि, कुनै व्यक्तिको लागि, कुनै ब्याङ्कको लागि या कसैलाई नेगेटिभ असर पर्ने गरी त हामी पनि गर्दैनौँ नि। हामी पनि जिम्मेवार निकायको जिम्मेवार पत्रकारले
यो भद्र सहमति त राष्ट्र ब्याङ्कलाई थाहा छैन र नि त, हामीलाई थाहा छैन उहाँहरूको भद्र सहमति के भएको भन्ने कुरा पो।
होइन। हामीले त बजारलाई चलायमान बनाउनलाई योभन्दा बढी मैले बारम्बार भनिरहेको छु, ब्याज दरलाई स्थायित्व दिनुपर्छ। नेपाल राष्ट्र बैंकको एउटा बेसिक फङ्सनमै पर्छ यो, होइन? त्यही भएर इन्ट्रेस्ट रेट कोरिडोर ल्यायो नेपाल राष्ट्र बैंकले। चाहिँ base rate plus premium system किन ल्यायो भन्दा ब्याज दरलाई अनावश्यक रूपमा उछाल हुन दिनु हुँदैन, यसले अर्थतन्त्रलाई नेगेटिभ असर पार्छ भनेरै इन्डाइरेक्टली त राष्ट्र बैंकले पनि ल्याएको छ नि। हामीले त्यसैलाई सपोर्ट हुने गरी यो सिस्टम, किनभने इन्ट्रेस्ट रेट कोरिडोरले डिपोजिटको रेटलाई खासै उ गर्न सकेन, मनी मार्केटको रेटलाई मात्रै यसले गाइड गरिदियो।
अब तपाईँहरूको बिचको यो झगडा हो कि अब यो भनौँ न दूरी बढ्यो नि सिइओहरूको, यसरी बाहिर कुरा आउँदैन थियो ब्याङ्कहरू विषयमा होइन, यो कुरा बाहिर पब्लिकमा आयो, यो कुरा कसरी मिल्छ त?
झगडा होइन,
अब
मिलिहाल्छ नि यो कुरा। भन्नु न, हामीले हिजो गरेर बसेका सहमतिहरू फेरि पालना गरौँ, अर्थतन्त्रलाई सहयोग गरौँ, अब ब्याङ्कहरूले संयमित भएर काम गरौँ। अहिले लगानी योग्य पुँजीको कम छ भने तपाईँले ठुलो ग्रोथ किन गर्नु पर्यो? मोनिटरी पोलिसीले क्रेडिट, प्राइभेट सेक्टरको क्रेडिट ग्रोथ 20%को अपेक्षा गरेको छ भने तपाईँ 60% ग्रोथ गरिदिनुहुन्छ, जुन सस्टेनेबलै हुँदैन। र त्यस्तो ब्याङ्कको भोलिको दिनमा चाहिँ त्यो ब्याङ्कले त्यो ब्याङ्कलाई मात्रै समस्या होइन, होल प्रणालीलाई समस्या ल्याउँछ र बजारमै नभएको ग्रोथ गर्न खोज्दाखेरि लडिन्छ।
28वटा ब्याङ्कको सिइओहरुले के के कुरामा सही गरेका छन् भन्न मिल्छ?
होइन, हामी बस्छौँ, छलफल गर्छौँ, जुन चिजलाई फाइनेन्सियल सेक्टरमा गर्नुपर्ने कामहरूमा हजारौँ चिजमा सहमति गरियो होला, त्यो त कहाँ याद हुन्छ होइन? मिटिङमा हरेक कुरामा एउटै मिटिङमा 10वटा एजेन्डा हुन्छन् होइन? हामी सधैँ मिलेर काम गरेका छौँ, यो पनि समाधान हुन्छ, कुनै ठुलो कुरा होइन।
होइन, सूचनाको हक चाहिँ ग्राहकलाई पनि चाहिन्छ।
होइन, सूचना हक त माग्यो भने पाइहाल्छ नि, होइन? तपाईँहरूले अहिलेसम्म चाहिँ विगत 40 वर्षमा के के निर्णय गर्न दिनुहोस् भन्दा 4000 पेज होला अरे, त्यो त कुनै तरिका होइन नि। फलाने तपाईँले के निर्णय गर्न माग्नुहोस् न पर्टिकुलरली, त्यो त पाइहाल्नुहुन्छ नि। तर अहिलेसम्म के के निर्णय गर्नुभयो 40 वर्षमा?
यहाँहरूले जुन
मैले तपाईँलाई सोधेँ अहिले 40 वर्षमा कति किलो चामल खानुभयो भन्न सक्नुहुन्छ?
भद्र सहमतिभित्र के के कुरा भयो जुनको ग्राहकसँग जोडिएका विषय छन् कि भनेर,
होइन। भद्र सहमतिलाई हामीले ब्याज दर व्यवस्थापन गरौँ। अनावश्यक रूपमा अनहेल्दी कम्पिटिसन गर्दाखेरि प्रणालीमा नभएको निक्षेप ब्याज दर बढाउँदैमा आउँदैन। त्यसले एउटा ब्याङ्कको निक्षेप अर्को ब्याङ्कमा जाने, अर्को ब्याङ्कको निक्षेप अर्को ब्याङ्कमा जाने, आज एउटाले 10 गर्छ, भोलि अर्कोले 12, अर्कोले 14, 16 गर्दाखेरि तपाईँ इन्टरनेसनल मार्केटमा हेर्नुहोस्, विभिन्न देशमा हेर्नुहोस्, जहाँ ब्याज दर सेभिङ डिपोजिटको डबल डिजिट क्रस गरेर जान्छ त्यो देशको जिडिपी 1-2% भन्दा बढी कहीँ पनि बढेको छैन। किन? लगानी नै हुँदैन। लगानी नभएपछि तपाईँको रोजगारी हुँदैन, रोजगारी नहुने बित्तिकै प्रोडक्सन हुँदैन, प्रोडक्सन नहुने बित्तिकै त्यो जिडिपी कसरी बढ्छ भन्दा डबल डिजिटमा सेभिङको ब्याज दर हुने देशहरूमा तपाईँ हेर्नुहोस् 2% भन्दा बढी जिडिपी कहीँ पनि बढेको छैन। हाम्रो जिडिपीको टार्गेट 7%, 7.5%।
तर भोलि 28वटा ब्याङ्कहरू मिल्नुभयो भने त गाह्रो हुन्छ नि काम गर्न ग्राहकलाई चाहिँ।
होइन, मिलेर हामी त्यस्तो इलिगल कामै गर्दैनौँ नि। आजसम्म गरेको रेकर्ड छ त 40 वर्षमा, आजसम्म गरेनौँ भने अब पनि गर्दैनौँ। हामीले त व्यवस्थापन गर्ने हो र समग्र प्रणालीमा जोखिम नआओस् भनेर त्यसका लागि सहमति गर्ने हो। अन्यथा हामी कसैलाई व्यक्तिगत रूपमा ग्राहकलाई, राज्यलाई, तपाईँलाई, मलाई असर पर्ने निर्णय हामी गर्दैनौँ।
अनि सहमति तोड्यो भने चाहिँ
होइन, सहमति कि नगर्नु पर्यो, गरिसकेपछि पालना गर्नु पर्यो नि त।
तोड्यो भने छाता सङ्गठनबाट चाहिँ उहाँहरूलाई अहिले चाहिँ हटाउन त मिल्दैन नि।
होइन, हामीले रिस्क देख्यौँ भने चाहिँ हामीले त कारोबार गर्दैनौँ भन्न त पाउँछौँ नि त। त्यसै कारण सहमति गरिसकेपछि त तोड्नु पनि भएन,
अब तपाईँहरूको यो सहमति तोड्ने अथवा सहमति पालना गर्ने बिचको सहमतिको बिन्दु चाहिँ के हो त अब?
अनि त्यो पनि भइहाल्छ। अब त्यो भनेको सहमतिमा आउनु पर्यो, सहमतिमा आउनु पर्यो।
तर अब डरलाग्दो प्रश्न चाहिँ अझै पनि एउटा होइन, ग्राहकहरूमा एउटा उब्जेको, अब यहाँ ब्याङ्कर सङ्घको अध्यक्ष हुनुहुन्छ, मैले ग्राहक भने मैले ब्याङ्कमा आउने सेवाग्राही भन्नु न, सेवाग्राही
होइन, डरलाग्दो छैन। के डरलाग्दो? तपाईँले अनि ग्राहक भनेको को? तपाईँले ग्राहक भने अघिदेखि ग्राहक जनता भनेर युज गरिरहनु भएको छ क्या। यो सेवाग्राही भनेको तपाईँले निक्षेपकर्तालाई मात्रै सेवाग्राही नमान्नु है।
निक्षेपकर्ता पनि त्यहाँबाट सबै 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 खालको ग्राहक, सबै सबै ग्राहकहरू।
कर्जा लिन आउने, रेमिट्यान्स लिएर आउने सबै किसिमका ग्राहक हुन्छन् है। हामीले सबै किसिमका ग्राहकलाई समान रूपमा व्यवहार गर्नुपर्छ। हामीले कर्जा लिन आउनेलाई 25% कर्जा दिन्छौँ भनेपछि त्यो कर्जा जान्छ, कर्जा लिएर उसले कुनै व्यवसाय गर्न सक्छ, त्यो चाहिँ नहेर्ने, त्यो चाहिँ ब्याङ्कको काम होइन, त्यो पनि त हो नि।
अनि सेयर लगानीकर्ताहरू पनि तपाईँहरूसँग रिसाइरहेका रहेछन् नि अहिले पछिल्लो दिनमा,
किन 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 रिसाउनु भएको रहेछ?
खोइ यो ब्याङ्कको केही बढ्दैन भन्छन्।
अघि भर्खरै भन्नु, तपाईँ फेरि आफै भन्नुहुन्छ ब्याङ्कले धेर कमाए तपाईँहरूलाई गाली गर्छन् भन्नु, अब चाहिँ तपाईँले कमाउनु भएन, सेयर प्राइस बढेन, अब हामीले गर्ने के? कमाउँदा पनि तिमीहरूले धेर कमायो भनेर गाली गर्ने, नकमाउँदा पनि तिमीहरूले कमाएन सेयर होल्डरले गाली गर्ने भन्ने। भनेपछि मैले भने नि एउटा रेट अफ रिटर्न कति हुनुपर्छ भन्दाखेरि हाम्रो जस्तो देशमा करिब करिब 15 देखि 20% रेट अफ रिटर्न हुनैपर्ने हो होइन। तर अहिले ब्याङ्किङ प्रणालीमा 15-20% छैन। रिटर्न अन इक्विटी हेर्नु भने 10 देखि 15% देख्नुहुन्छ होला, भोलिको दिनमा यो बढ्दै जाला।
अब अन्तिममा यहाँ नेपाल बङ्गलादेश ब्याङ्कको पनि सिइओ हुनुहुन्छ र ब्याङ्कर्स सङ्घको ब्याङ्कहरूको पनि नेता हुनुहुन्छ, ब्याङ्कर्सहरूको नेता होइन। आम सेवाग्राहीलाई, ग्राहकलाई के भन्न चाहनुहुन्छ अहिलेको अन्यलका बारेमा ब्याङ्कर्स सङ्घको अध्यक्षको रूपमा?
होइन, त्यस्तो अन्यल केही पनि छैन। आम सेवाग्राहीहरूले त्यसमा अन्यल लिनुपर्ने केही पनि छैन। तपाईँहरूले निर्धक्कसँग ब्याङ्किङ गर्नु। सबै ब्याङ्क 28वटै ब्याङ्क हामी सुरक्षित छौँ होइन। तर कुनै ब्याङ्कको कारणले प्रणालीगत जोखिम आउने हो भने हामी कदम चालिहाल्छौँ। तपाईँहरूको निक्षेपमा कुनै पनि आँच आउन दिँदैनौँ। त्यसकारण आफूलाई चाहिएका सेवाहरू सबै ब्याङ्कसँग गएर समान स्तरमा हो। ब्याङ्क पछि सेवा सर्भिस ब्याजदर फरक हुन सक्छ, यो चाहिँ जानकारी लिएर आफूलाई कहाँ सहज हुन्छ, कहाँ सुविधा हुन्छ, कहाँ सस्तो पर्छ त्यस्तो ब्याङ्कसँग कारोबार गर्नुहोला भन्न चाहन्छु।
र ब्याङ्कमा चाहिँ हेल्दी कम्पिटिसन आवश्यक पर्यो होइन?
हामी हेल्दी कम्पिटिसन चाहन्छौँ, अनहेल्दी कम्पिटिसन हामी गर्दैनौँ। गर्ने भए पनि तपाईँहरूको निक्षेपमाथि खेलबाड हुँदैन। 28वटै ब्याङ्कसँग निर्धक्क भएर कारोबार गर्दा।
दर्शकवृन्द, आजका अतिथि हुनुहुन्थ्यो नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष, नेपाल बङ्गलादेश बैंकका सिइओ ज्ञानेन्द्रप्रसाद ढुगांना। उहाँप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।